नमस्कार, एउटा कविता लिएर उपस्थित भएको छु। शीर्षक राखेको छैन, यहाँहरू आफैले राख्न सक्नुहुन्छ। पेरिसको आइफेल टावर शान्त छ। पेरिसको आइफेल टावर शान्त छ। विद्युतीय लिफ्टबाट टावरको गजुरसम्म पुगेर स्याम्पेन पिउँदै चुम्बन लिने प्रेमिल जोडीहरू मानौ कतै हराएका छन्। टावरको आँगनभरि बिस्कुन झैँ छरिएका खुद्रा व्यापारी र पदयात्रीहरू हेर्दा हेर्दै कतै बिलाएका छन्। अलि पर रहेको लुभ्र म्युजियम अहिले पनि मोनालिसालाई खोकिलामा लुकाएर जमिन मुनि भूमिगत छ। जीवित देवी कुमारीको दर्शन गर्न चाहिँ लामबद्ध हुने सौन्दर्यका पुजारीहरू चाहिँ आँखै अगाडिबाट लापत्ता भएका छन्। मोनालिसा आज पनि आफ्नो रहस्यमय मुस्कान छाडिरहेकी नै छ। मोनालिसा आज पनि आफ्नो रहस्यमयी मुस्कान छाडिरहेकी नै छ। फरक यति हो, हिजो तछाड मछाडपूर्ण भिडभाडलाई लाजमान्दै हेरिरहेकी थिए अनि आज आफ्नै आँखा अगाडिको मुर्दा शान्तिलाई निहाल्दै टोलाइरहेकी छ। न्युयोर्कको म्यानह्याटन आज निस्तब्ध छ। न्युयोर्कको म्यानह्याटन आज निस्तब्ध छ। टाइम्स स्क्वायरका आलिसान महलहरूका छातीमा टाँसिएर बिजुलीको गतिमा चम्किरहने रङ्गीन बिलबोर्डहरू दर्शकविहीन भएका छन्। पहिलो, दोस्रो, तेस्रो हुँदै 11औं एभिन्यूसम्मका 250 भन्दा बढी स्ट्रिटहरूमा मानिस होइन सन्तास दौडिरहेको छ। हलिउडको युनिभर्सल स्टुडियो आज स्टारविहीन भएको छ। हलिउडको युनिभर्सल स्टुडियो आज स्टारविहीन भएको छ। विख्यात कलाकारहरूको बस्ती बेभरली हिल्स चकमन्न छ। बरु पारिपट्टिको म्युजियम अफ डेथ, मृत्युको सङ्ग्रहालयभित्रका कृत्रिम लासहरू बौरिएका छन्। चमक धमकयुक्त रङ्गी बिरङ्गी उटपट्याङ उटाङ्गी स्ट्रिट पर्फर्मरहरू महान कलाकार बन्ने सपनालाई थुथु गर्दै सायद गरिबीको बङ्करभित्रै फर्किसकेका छन्। विश्वलाई जोगाउने ठेक्का लिएका सुपरम्यान, स्पाइडरम्यान, आइरनम्यान, ब्याटम्यान अनि क्याप्टेन अमेरिकाहरू सायद अहिले सामूहिक छुट्टी मनाउन अर्कै लोकमा पुगेका छन्। कहिल्यै नसुत्ने लास भेगास सहर, कहिल्यै नसुत्ने लास भेगास सहरका 24 घन्टे जुवाघर र स्ट्रिप क्लबहरू सुस्ताएका छन्, अस्ताएका छन्। सुरासुन्दरीले घेरिएर रुलेट र ब्ल्याकज्याकमा एकै रात लाखौं डलरको दाउ लगाउने धनपतिहरू जिन्दगी नै दाउमा परेको बुझेर अलमल्ल परेका छन्, अलमल्ल परेका छन्। लन्डनको टावर ब्रिज आज सुनसान छ। लन्डनको टावर ब्रिज आज सुनसान छ। बायाँ हातमा टेक अवे कफी कप र दायाँ हातमा हेडफोन जडित मोबाइल फोन बोकेर ओभरकोटमा ठाँटिँदै हतार हतार गन्तव्य नाप्ने युवा जमात अलप भएको छ। लाग्छ रानी भिक्टोरियाको पालादेखिका प्राचीन घरका बेसमेन्टहरूमा बन्धक भएको छ। अलि परको अग्लो बिग बेन टावर बल्छीमा माछा नपरेर अल्छी मानेको माझी झैँ थेम्स नदीको किनारमा निशब्द ठडिएको छ। बिग बेनको विशाल घडी चलेकै छ, सुईहरू घुमेकै छन्, पेन्डुलम हल्लिरहेकै छ। तर पनि मध्य लन्डनको यो उराठ लाग्दो सन्नाटा हेर्दा लाग्छ समय टक्क कहीँ रोकिएको छ। ब्रेक्जिटले थलिएको बेलायतमा आज अर्को ताण्डव चलिरहेको छ। अस्ट्रेलियाका घमाइला समुद्री किनारहरू, न्युजिल्यान्डका रमाइला हरिया फाँटहरू, स्विजरल्यान्डका सेता हिमाली डाँडाहरू, दुबईका अद्वितीय गगनचुम्बी महलहरू, चीनका चमत्कारिक विशाल पर्खालहरू, भारतका ऐतिहासिक अनि धार्मिक स्थलहरू, नेपालका ताल तलैया, पहाड, जङ्गल, सडक, बस्ती, झुपडी, महल, गाउँ अनि सहरहरू, केही सबैले विश्राम मागेकै हुन् त? सायद हुनसक्छ। त्यसैले त सेल्फ आइसोलेसनमा गएका छन् यी सबै सबै। त्यसैले त सेल्फ आइसोलेसनमा गएका छन् यी सबै सबै। कोरियाको बुसान बन्दरगाह, स्विजरल्यान्डको माउन्ट पिलाटस, न्युजिल्यान्डको बन्जी स्टेसन, अस्ट्रेलियाको सर्फर्स प्याराडाइज, इटलीको ग्रान्ड क्यानल, जर्मनीको बर्लिन टावर, अमेरिकाको स्ट्याचु अफ लिबर्टी, बेलायतको म्याडम तुसाद, दुबईको बुर्ज खलिफा, चीनको ग्रेट वाल, भारतको ताजमहल अनि नेपालको फेवाताल, यी सबै सबै सेल्फ आइसोलेसनमा गएका छन्। इतिहास भन्छ रोमन साम्राज्यका निरो नाम गरेका तानाशाही सम्राट आफ्नै सहर आगोले जलेको थाहा पाएर पनि बिन्दास भएर बाँसुरी बजाइरहेका थिए रे। आज पुरै इटली तहस नहस भइरहेको रमिता हेरेर कतै अदृश्य महाशक्ति भनौँ या प्रकृति भनौँ मुसु मुसु हाँस्दै काल घण्टा अर्थात् डेथ बेल बजाइरहेको छैन। महामारीको आगोमा सर्लक्कै लपेटिएर लाखौँ मानिसहरू छटपटाइरहेको बेला आफू भने स्वर्गको राजा इन्द्रले झैँ मेनका र अप्सराहरूको नाच हेर्दै अजम्बरी अमृतपान गरिरहेको त छैन? भो छाडिदिउँ यी अनुमानका कुरा, भो छाडिदिउँ यी अनुमानका कुरा, बरु गरौँ आज तितो यथार्थका कुरा, अनि त्यही तितो यथार्थभित्रका केही उज्याला कुरा। सबै सबै त एकान्तवासमा गएका छन्, नजरबन्दमा परेका छन्। आउनुहोस्, तपाईँ हामी पनि एकान्तवासमा जीवन खोजौँ। सबै सबै त एकान्तवासमा गएका छन्, नजरबन्दमा परेका छन्। आउनुहोस्, तपाईँ हामी पनि एकान्तवासमा जीवन खोजौँ। बाहिर जान नपाएर के भयो त? आफ्नो अन्तर्मनभित्र छिरौँ अनि आफैभित्र आफू हुनुको अर्थ खोजौँ। बन्द कोठाको सुनसानभित्र ओमकारको ध्वनि खोजौँ, सत्यम शिवम सुन्दरमको अन्तर्निहित मर्म खोजौँ। जिन्दगीको लगातारको दौडमा रेलगाडी कुदे जस्तै भागा भाग गर्दा गर्दै बाँच्ने कला नै बिर्स्यौँ होला सायद हामीले। आउनुहोस्, सत्य शाश्वत बाणी खोजौँ। आउनुहोस्, सत्य शाश्वत बाणी खोजौँ, आफूभित्रको प्राणी खोजौँ, अन्धकार रातपछिको बिहानी खोजौँ, हामीभित्रको म खोजौँ अनि म भित्रको हामी खोजौँ, हामीभित्रको म खोजौँ अनि म भित्रको हामी खोजौँ। धन्यवाद।